दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि मैले तपाईहरुको जीवनमा सकारात्मक ऊर्जा भर्ने एउटा मोटिभेसनल भिडियो लिएर उपस्थित भइसकेकी छु, सीता गिरी। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका जीवन प्रेरक प्रसङ्गहरू, रमाइला कथाहरू सुन्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आशा छ आजको यस भिडियोले पनि यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा भर्नको लागि अवश्य पनि मद्दत गर्नेछ। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आज मैले एकदमै रोचक कथा लिएर तपाईहरुमाझ उपस्थित भएकी छु। मेरो कथा रहेको छ मित्रहरू, एउटा अल्छी किसानको कथा। एउटा गाउँमा एकदमै अल्छी किसान बस्थे। भनिन्छ मित्रहरू, भाग्य भन्नु पसिनाको थोपा थोपामा हुन्छ, तर अल्छी मानिसले अनेक कल्पना गर्दै, अनेक हुँदा नहुँदाको कल्पना गर्दै आफूलाई त्यही व्यस्त बनाइरहेका हुन्छन्। आफ्नो जीवनको उर्वर समय उनीहरूले कल्पनामै बिताउँछन् र प्रगतितिर होइन कि दुर्गतितिर फसिरहेका हुन्छन्। त्यस्तै एउटा गाउँमा एकदमै अल्छी किसान बस्थे। उनी यस्तो सोच्थे कि म हिँड्ने बाटोमा कतै करोडौँको पैसा भेटाउँ, कतै मैले सुन भेटाउँ, यो बाटोमा कसैले पर्स हराएको भए, मसँग भर्खरै 1000 रुपैयाँ भइदिएको भए, अनेक कुराहरू यस्तै बिना दुःख, आफूले बिना परिश्रम बाहेकको पैसा पाऊँ भन्ने उनको अपेक्षा हुन्थ्यो। उनी कल्पना गर्थे, सधैँ कल्पना गर्थे, कहिलेकाहीँ उनी सित्तैमा केही न केही कुरा पाएको आफूले, कुनै मानिससँग अकस्मात भेट भएको, कुनै मानिसले उसलाई गिफ्ट दिएको, अनेक यस्तै यस्तै कुराहरू सोच्ने गर्थ्यो। ऊ एकदमै अल्छी थियो, काम गर्नुको सट्टा यस्तै कल्पना गरेर बस्ने गर्थ्यो। अनि एक दिनको कुरा हो, ऊ एउटा जङ्गलको चौरको एउटा चौतारामा गएर बस्छ। अनि उसले सोध्छ कि यहाँ कतै एकदमै राम्रो सिंह आइदिएको भए हुन्थ्यो, यहाँ कुनै राम्रो खालको हरिण आइदिएको भए हुन्थ्यो। अनेक यस्ता कल्पनाहरू उसले अप्रत्याशित त्यस्ता कुराहरू सोचेर बस्ने गर्थ्यो। र एक दिन ऊ त्यस्तै सोचेर त्यही चौरको चौतारामा पल्टिरहेको थियो। नभन्दै एक दिन त एक्कासी कतैबाट एउटा घाइते हरिण आएर उसको अगाडि ढल्छ। ऊ एकदमै खुसी हुन्छ, आहा हरिण, कुनै सिकारीले लखेट्दै लखेट्दै कुनै सिकारीको गोली लागेर भागेको एउटा हरिण रहेछ। केही क्षणमा त्यो घाइते हरिण त्यहीँ मर्छ मित्रहरू। मरिसकेपछि उसले घर लिन्छ। ऊ एकदमै खुसी हुन्छ, मैले यतिका दिनसम्म कल्पना गरेको कुरा अवश्य पनि प्राप्त भएको छ। वाह भगवान, तिमीले मेरो इच्छा पुरा गरिदिएका छौ। मैले आज दुःखै नगरिकन यत्रो हरिण पाएको छु, मेरो अगाडि यो हरिण आएको छ, म खुसी छु, भगवानलाई धन्यवाद छ। मेरा यस्तै कल्पनाहरू अझै पनि पुरा हुन् भन्दै ऊ त्यो सित्तैमा पाएको हरिण घरमा लिन्छ र धेरै दिनसम्म बनाएर उसले मासु खान्छ। दिनचर्याहरू बित्दै गए मित्रहरू। ऊ परिश्रम गर्नुको सट्टा कल्पना मात्रै गरेर बस्ने गर्थ्यो। सदा चाहिँ फेरि पनि अर्को दिन पनि ऊ त्यही चौतारामा आएर बस्यो। ऊ त्यस्तै हरिणको प्रतीक्षा गरेर बसिरहेको थियो। अर्को दिन पनि आएन। फेरि अर्को दिन पनि ऊ त्यस्तै गरेर आयो। अर्को दिन पनि केही पनि आएन। हो मित्रहरू, यस्तै गर्दै दिनचर्याहरू बित्दै गए। उसका व्यक्तिगत जीवनहरू जब उसले केही आफूले पाएको थियो तिनी कुराहरू पनि गुम्दै गए। उसको आर्थिक अवस्था, उसका हरेक कुराहरू खस्किँदै गए। अन्तिममा त्यो मानिस माग्ने भयो मित्रहरू, माग्ने भयो। हो, हामीले के गर्छौँ, परिश्रम नगरे त यो संसारमा केही पनि पाइँदैन। केही कुरा पाउनको लागि केही कुरा गुमाउनुपर्छ। हामीले केही कुरा लिनको लागि यो संसारलाई केही कुरा दिन जरुरी छ। त्यसैले बिना परिश्रम यो भाग्यवश आउने कुरा संयोग मात्रै हो। त्यसैले मित्र, आजैदेखि यो संसारलाई हामी कति आवश्यक छौँ, मैले के दिन सक्छु, तपाईँले दिनुहोस् अनि प्राप्त हुने कुरा यसै छँदैछ। यो संसार त प्रतिध्वनि जस्तै हो नि, हामीले जे दिन्छौँ त्यसको बदलामा पाउने हो। हामीले केही पनि दिन सक्दैनौँ भने केही पनि पाइनेवाला छैन। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न र हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यतिन्जेलसम्म आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ।